दार्जिलिङ लोकसभा आसनबाट खडा भएका माकपा उम्मेद्वार समन पाठकको लागि प्रचार गर्न आगामी 13 अप्रेलको दिन दार्जिलिङमा माकपा पोलिट ब्युरो सदस्य सिताराम यचुरी आउनेछन्।
होइन, हामी त रेगुलर, म रेगुलर बिहान 6 बजीदेखि निक्लेर राति 10 बजी 11 बजीसम्म कन्टिन्यू गर्दैछु है। ठुलो कन्स्टिट्युन्सी छ, 7वटा विधानसभा समष्टि छ र 7वटामा 15 लाख प्लसको भोटर्सकोमा रिच गर्ने यो छ। र हामीले ठिक गरेको छौँ, माने रिच टु अनरिच यो जग्गामा हामीले गरेको छौँ। र हाम्रो प्रचार सबभन्दा ट्याक्टिक्स के हो भने हामी माइक्रो लेभलमा गर्छौँ। प्रत्येक भोटरसम्म होइन, एकदम माइक्रो लेभलमा भोटर्स मिट the voters गर्छौँ। पैसा हुनेहरू शक्ति प्रदर्शन गर्छ, ठुल्ठुलो गर्छ, तिनीहरूको आफ्नो उयो हो होइन, आफ्नो स्ट्राटेजी हो। हामी मिट the voters micro लेभलमा रिच टु अनरिच यो क्याम्पेनिङमा उत्रेका छौँ। र आज बिहानदेखि सुकुना बगानमा भयो, त्यो पछि आएर हामीले यहाँ दार्जिलिङमा हाम्रो कर्मी सभा, हाम्रो कर्मी भन्दा पनि हाम्रो यो सेटमेन्ट कमिटी दुईवटा दार्जिलिङ र खरसाङको सेटमेन्ट कमिटीको जोइन्ट कन्भेनरहरू लिएर यहाँ आज मिटिङ थियो। र बिहान यहाँ आएर यहाँनिर जज बजार प्रचार गऱ्यौँ र यो पछि गएर अब सिधै तल हाम्रो सिमलबाडी, फुलबाडी, पोतन, पुटिनबारीमा त्यो छ। राति फेरि बागडोग्रा इलाकामा गएर त्यो नेपाली एरियाहरूमा त्यहाँ प्रचार छ र यो कन्टिन्यू हाम्रो प्रचार छ।
यो दार्जिलिङमा के के प्रोग्राम छ र फ्युचर प्रोग्राम र कुन प्रकारले
हामी दार्जिलिङमा विभिन्न स्ट्रिट कर्नरहरू गर्ने, जीबी मिटिङहरू गर्ने, भोटर्स मिट यो छ, हाम्रो प्रत्येक लिडरहरू जान्छ होइन। अनि हाम्रो मूल दुईवटा सेन्टर प्रोग्राम छ, एउटा 5 तारिकको दिन यहाँनिर हामी लोकली पब्लिकलाई एड्रेस गर्छौँ, हाम्रो इस्युहरू पब्लिकली भन्छौँ, जुन क्याम्पेनिङमा भन्दैछौँ त्यो इस्युहरू उयो गर्छौँ। र यसमा म रहन्छु त्यो जनसभामा, वातरजी रहनुहुन्छ, हाम्रो एरिया कमिटी सेक्रेटरी रहनुहुन्छ, दिलीप सिंह हाम्रो चेयरम्यान, म्युनिसिपालिटी कर्पोरेसनको चेयरम्यान, उहाँ पनि आउनुहुन्छ। त्यो पछि अरू रोड सोहरू छ, यो प्रोग्रामहरू कन्टिन्यू छ। 13 तारिक सिताराम यचुरी आउनुहुन्छ र सिताराम यचुरी यहाँ स्टार क्याम्पेनरको हिसाबमा कतिवटा जग्गालाई मात्रै उहाँले प्रायोरिटी दिनुभएको छ र दार्जिलिङ उहाँको प्रायोरिटी हो र 13 तारिक उहाँ एड्रेस गर्नुहुन्छ दार्जिलिङको जनसभालाई।
हाम्रो जुन टेक छ चुनावमा कि चुनावको अघि पनि हामी भन्दैछु, पहाडको जुन समस्या, यो समस्याको एउटा कन्स्टिट्युसनल स्थायी समाधान हुनुपर्छ। कन्स्टिट्युसनल ग्यारेन्टीहरू, हाइएस्ट फर्म अफ अटोनोमी पहाडमा, it may be six schedule, it may be other things, but it should be guaranteed by the constitution. यो त हाम्रो एक टेक छ। दोस्रो टेक, हाम्रो पार्टीको सेन्ट्रल कमिटी हामी एउटा रेजोल्युसन गरे, जम्मै गोर्खा पिपुल, नेपाली भाषी मानिस गोर्खा पिपुल सबलाई लिङ्ग्विस्टिक माइनोरिटीको स्ट्याटस दिनुपर्छ। देशभर हामी आन्दोलन गर्छौँ। यो लोकसभा चुनावमा यो पनि हाम्रो एउटा मुद्दा छ। अरू एउटा मुद्दा कि पहाडको विकासको निम्ति सबभन्दा ठुलो जरुरी छ पहाडको जनताको भित्र, गोर्खा जातिको भित्र एकता, एकाइ। अहिले जुन पश्चिम बङ्गाल सरकार, तृणमूल कङ्ग्रेस सरकार, यही एकाइको चाकनाचुर गर्नुको निम्ति एउटा साजिस, जुन साजिस रचाए, यो त एकदमै नराम्रो, गोर्खा जातिको विरोधमा एउटा साजिस छ। यो हामी भन्दैछु गोर्खा जातिको युनिटी, दार्जिलिङ पहाडको विकासको निम्ति, गोर्खा जातिको युनिटीको निम्ति हाम्रो जुन कोसिस, यो कोसिस हामी जारी राख्छौँ। तपाईँको थाहा छ पहाडमा अहिले जुन स्थिति, हाम्रो मुख्यमन्त्री घरिघरि भन्दैछन् पहाडमा अहिले शान्ति आयो। के शान्ति? यो त शमशानका शान्ति हो। गणतन्त्र छैन, जनवादको उपर यस्तो हमला। अहिले एउटा स्टेट रिप्रेसन चल्दैछ, स्टेट स्पोन्सर्ड रिप्रेसन, एउटा जो जुन स्टेट स्पोन्सर्ड रिप्रेसन चल्दैछ, राष्ट्रिय निपीडन, यो राष्ट्रिय निपीडनको विरोधमा पनि हामी प्रचार गर्छौँ। ये सब लिएर पहाडको विकास, गोर्खा जातिको विकास, कन्स्टिट्युसनल ग्यारेन्टेड अटोनोमी और लिङ्ग्विस्टिक माइनोरिटीको स्ट्याटस और चियाबारीको जुन मजदुर, चियाबारीमा काम गर्ने वाले मजदुरको न्यूनतम हाजिरी, मिनिमम वेज, ये सब लिएर हाम्रो जुन टेक हामी तो प्रचार पत्र पनि हामी निक्लेछ। अरू हाम्रो जुन क्यान्डिडेट समन पाठक, एकजना तरुण सक्षम उद्योगी क्यान्डिडेट, हामी त गौरव लिएर हामी भन्दैछौँ हाम्रो क्यान्डिडेट सबभन्दा राम्रो क्यान्डिडेट, तरुण र पनि एक्सपिरियन्स पनि छ। 6 साल राज्यसभाको एमपी भएर एकदम राम्रो प्रकारमा काम गरे, जनताको मनमा उनको कामको जनतामा एकदमै सेटिस्फ्याक्सन छ, सन्तोष छ। त्यही कारण हामी अपिल गर्दैछु, पहाडको जम्मै मान्छे सबलाई अपिल गर्दैछु, समन पाठकलाई जिताउनुहोस्। पहाडको आवाज, पहाड मधेसको एकताको आवाज, दार्जिलिङ, कालिम्पोङ, सिलिगुडी, चोपडा, यो जो फुलबारी जस्तो एउटा एरिया, रातो फुल, सेतो फुल, पिला, निलो फुल सब मिलेर जो फुलबारी, यो फुलबारी जस्तो हाम्रो जुन दार्जिलिङ लोकसभा कन्स्टिट्युएन्सी, यो कन्स्टिट्युएन्सीको एकताको आवाज, विकासको आवाज संसद सम्म लानुको निम्ति समन पाठकलाई जिताउनुहोस्। हामी हाम्रो पार्टीदेखि अरू अरू पार्टीलाई पनि हामी एपिल गरे, सिपिआरएमलाई पनि एपिल गरे, गोर्खा लिगलाई पनि एपिल गरे, सिपिआइएमएल लिबरेसनलाई पनि एपिल गरे जे तपाईँको त क्यान्डिडेट छैन, तपाईँ समन पाठकलाई समर्थन दिनुहोस्। और समन पाठकको समर्थन के व्यक्तिगत समर्थन होइन, एउटा नीतिको समर्थन तपाईँ गर्नुहोस्। त्यही हामी सिपिआइएमएल लिबरेसन एक्सेप्ट गरे। गोर्खा लिगसित अलिक मौखिक कुरा भयो, हामी एक्सपेक्ट गर्दैछौँ। सिपिआरएमको हामी एउटा रिक्वेस्ट लेटर पठाए त हामी एक्सपेक्ट गर्दैछौँ। तर राजनीतिमा होस् कि नहोस्, जम्मै पहाड कि मधेसवासीलाई हामी अपिल गर्दैछौँ, यसपल्ट यो महत्त्वपूर्ण चुनावमा तपाईँ नीतिको यो सङ्घर्षमा, नीतिको पक्षमा समन पाठकलाई जिताउनुहोस्।